भनेर भन्छ। उसले भन्छ म जान्छु, ठिक छ, मलाई एक हप्ताको म उयो दे, म यो मान्छेहरूको लागि प्रार्थना गर्नु छ भन्छ। उसले एक घन्टा, एक हप्तासम्म, एक हप्ता माग्यो उसले डेट, एक हप्तासम्म उसले प्रार्थना गर्छ, प्रभु अफ्रिका, यही मात्रै प्रार्थना गर्छ, प्रभु अफ्रिकालाई बचाउनुहोस्, प्रभु अफ्रिकालाई बचाउनुहोस्, प्रभु अफ्रिकालाई बचाउनुहोस्। त्यहाँदेखि अन्तिममा गएर एक हप्ता बित्छ, फेरि उसले भन्छ अब एक हप्ता दे, यो मान्छेहरूको लागि प्रार्थना गर्छु। फेरि त्यो हप्ता बित्छ, अर्को हप्ता पनि उयो गर्छ। अन्तिममा गएर त्यो मान्छे जो अन्य जाति खोज्नु आएको थियो ऊ चाहिँ हृदयमा परमेश्वरको उपस्थितिले काम गर्छ। अन्तिममा उसले प्रभुलाई विश्वास गर्छ। त्यतिखेर ऊ स्कटल्यान्ड फर्की डेभिड लिभिङस्टोनलाई नलिकन फर्केर जान्छ। फर्केर जाँदाखेरि अन्तिममा गएर के हुन्छ? अन्तिममा गएर के हुन्छ? गएर घरमा गएर तेरो छोरालाई मैले भेटाएँ भन्छ। मेरो छोरा कस्तो छ, कस्तो छ? चुप, तेरो छोरा तेरो छोरा होइन, ऊ त परमेश्वर हो भनेर भन्छ। परमेश्वर हो भन्छ। उसको प्रार्थनाको जिन्दगी देखेर त्यो मान्छेले पनि ग्रहण गर्यो, त्यो मान्छेले पनि ग्रहण गर्यो। अनि के भयो भन्दाखेरि एक समय के भयो, डेभिड लिभिङस्टोन प्रार्थना गरिरहेको हुन्छ। एक दिन बित्यो, डेभिड लिभिङस्टोन निस्किँदैन बाहिर। मान्छेहरू, अफ्रिकन मान्छेहरू सबै वरिपरि आएर उसको झोपडीमा, त्यो एउटा सानो बारेको झोपडीमा के हुन्छ, उसलाई हेरिरहेको हुन्छ। एक दिन, दुई दिन, तिन दिन, चार दिन निस्किँदैन। अनि अन्तिममा गएर डेभिड लिभिङस्टोनलाई उयो गर्दाखेरि यसरी घुँडामा गएर यसरी प्रार्थना गरिरहेको हुन्छ। जब यसरी प्रार्थना गरिरहेको हुन्छ, त्यतिखेर गरिरहेको बेलामा के हुन्छ, डेभिड लिभिङस्टोनलाई हेलो के अरे अब डेभिड लिभिङस्टोन भनेर यसो उयो गर्दाखेरि बङ्गै लड्छ। प्रार्थनामै उसको ज्यान जान्छ। र आज त्यो देशमा एकजना प्रभुको दासले काम गर्दै हुनुहुन्छ, रेनार्ड बोङ्के भन्ने। उहाँको भिजन छ कि 100 मिलियन मान्छे चाहिँ अफ्रिकामा बचाउने, उहाँको उद्धारको गोरेटोमा ल्याउने। अनि आज 50 मिलियन त उहाँले जितिसक्नु भएको छ उहाँको सेवकाईद्वारा, तर अब 50 मिलियन उहाँले भन्नुहुन्छ आज जे पनि हुँदैछ त्यो डेभिड लिभिङस्टोनको प्रार्थनाले अफ्रिकामा भएको जागृति हुँदैछ। एक समय प्रभुको दास के गर्नुभयो, उहाँ डेभिड लिभिङस्टोन प्रार्थना गर्नुको लागि ठाउँ नपाएर झोपडीमा जानुभयो। त्यहाँदेखि झोपडीमा जानुहुँदाखेरि के भयो, झोपडीमा जानुहुँदाखेरि उहाँ उयो गरिरहेको छ, वरिपरि विषालु सर्पले घेरिरहेको छ। जब उहाँले घेरिरहेको बेलामा अरू मान्छेले देख्यो, उसलाई एउटै साँपले पनि ठुङ्गेन। एउटै साँपले नठुङ्गेको कारणले गर्दाखेरि अरू मान्छेलाई सुसमाचार पनि सुनाउनु परेन। यो मान्छे को, साँपले पनि यसलाई चिन्दैछ भनेर सबै मान्छेले ग्रहण गरे। सबैले भन्नुहोस् त आमेन। जब प्रार्थनाको मान्छे हुन्छ तब त्यो प्रार्थनाको मान्छेले इतिहासलाई बदल्छ, इतिहासलाई बदल्छ। हाम्रो यो खालको मगन्ते प्रार्थनाले केही पनि हुनेवाला छैन। प्रार्थनाको स्तर बढ्नुपर्छ। प्रार्थनाको स्तर देशको लागि लाउनुपर्छ। प्रार्थनाको स्तर मण्डलीले संसारलाई थर्काउने स्टाइलको हुनुपर्छ। जहिले पनि अल्लाहको नाममा 2 रुपियाँ दिए त, जिन्स प्यान्ट दिए त, यो दिए त, यो प्रार्थना धुरीदेखि माथि पनि जाँदैन। काम गर्नुहोस् न, के प्रभुलाई मागिरहेको? तपाईँको हात प्रभुले दिनुभएको के हो? देशको लागि आत्मा माग्नुहोस् न। मण्डलीको भिजन छ 2013मा इन्डियामा र भुटानमा, हो कि होइन पास्टर? इन्डिया र भुटानमा दुई दुईवटा मण्डली सेवकाई सुरु, मण्डली सुरु गर्ने। यो भिजनमा सामर्थ दिनुहोस्। केले? उपवास र प्रार्थनाले। एउटा डेभिड ब्रनाइट भन्ने मान्छे हुनुहुन्थ्यो, उहाँले कहीँ प्रार्थना गर्ने ठाउँै नपाएर उहाँले हिउँमा गएर प्रार्थना गर्नुभयो। हिउँै जमेको ठाउँ, हिउँ ठाउँमा गएर प्रार्थना गरिदिँदाखेरि ऊ मान्छे कठङ्ग्रिँदैन, तर उसको त प्रार्थना गरेको अभिषेकले हिउँ नै पग्लेर अन्तिममा गएर एउटा गाउँमा त्यो पानी पुग्छ। त्यो गाउँको मान्छेहरू यो हिउँ चाहिँ पानी कहाँबाट आएको गएर हेर्न आउँदाखेरि डेभिड ब्रनाइट प्रार्थना गरिरहेको हुन्छ। उसको एकजना एउटा बोलीले गर्दाखेरि सबै मान्छेले ग्रहण गर्छ। हामी मानिसको प्रार्थना स्वार्थी प्रार्थना छ अहिले, स्वार्थी प्रार्थना छ। यीशुको प्रार्थना थियो प्रभुको राज्य यो संसारमा आओस् भन्ने प्रार्थना थियो। हाम्रो प्रार्थना के स्टाइलको प्रार्थना छ आजको? मेरो परिवारलाई शान्ति दिनुहोस्, मेरो माइलीलाई, साइलीलाई, लक्षणचरीलाई स्वास्थ्य राखिदिनुहोस्, यही प्रार्थना छ हाम्रो। तपाईँको प्रार्थना के छ? सन्डे स्कुलकोले प्रार्थना गर्नुहोस्, प्रभु हामीलाई अझै नानीहरू दिनुहोस्। युथकोलाई प्रार्थना गर्नुहोस्, प्रभु मलाई अझै पनि नानीहरू के अरे युथहरू दिनुहोस्।
अगुवापनमा जति पनि काम गर्दै हुनुहुन्छ उहाँहरूको यो प्रार्थना रहोस्। यो देशमा एकजना प्रभुको दास हुनुहुन्छ बिली ग्राम। यो देश, यो संसारको आधा पपुलेसन उहाँको सेवकाईद्वारा प्रभुमा आएको छ। उहाँले प्रभु कहाँ जानुको लागि के अरे तयारी हुनुहुन्छ। बिली ग्रामले उहाँले के गर्नुहुँदो रहेछ? बिली ग्रामले यस्तो मेपहरू देखाएर, मेपहरू थपकना राखेर अगाडि म इन्डियामा पनि जानेछु, त्यसको लागि पनि प्रार्थना गर्नुहुँदो रहेछ। सबै देशको लागि प्रार्थना गर्दै हुनुहुन्छ। जहाँ जहाँ उहाँले भन्नुभएको त्यहाँको आधा पपुलेसन प्रभुमा आएको छ।
आमेन।
एकचोटि त नागाल्यान्ड जानुभयो, नागाल्यान्ड होल स्टेट नै क्रिस्चियन स्टेट भयो। अब अहिलेसम्म उसलाई इन्डिया जानु दिँदैन। हेलो, के को कारणले? प्रार्थनाको कारण, प्रार्थनाको कारणले, उपवासको कारणले। यीशु जब स्वर्गारोहण हुनुभयो, 500 जनाको माझबाट स्वर्गारोहण हुनुभयो, स्वर्गारोहण हुनुभयो। जब स्वर्गारोहण हुनुभयो त्यतिखेर यीशु 500 जनाको माझबाट उठाइलानु हुँदाखेरि बादलको सवारी हुनुभयो। त्यहाँदेखि के भएको छ? यीशुले भन्नुभयो यरूशलेम नछोड। तब बाइबलले के भन्छ भने प्रेरित 1:8 भन्नुहुन्छ पवित्र आत्मा जब पनि तिमीहरूमा आउनुहुनेछ तिमीहरूले के पाउनेछ?
शक्ति शक्ति पाउनेछ।
के पाउनेछ? के पाउनेछ?
शक्ति।
तर प्रेरित 2:2 के भन्छ? पवित्र आत्मा सबैमाथि आउनुभयो र के हुनुभयो? सबै मानिसले पवित्र आत्माको अभिषेक पाएको छ। जब अभिषेक पाएको छ तब बाइबलले भन्छ उनीहरूले त्यो अभिषेक त्यतिकै पाएन। प्रेरित 1:8 प्रतिज्ञा छ, प्रेरित 2:2 त्यहाँ प्रतिज्ञा पुरा भएको छ, तर प्रेरित 1:14 सबै मान्छेले एक साथमा बाइबलले भन्छ they prayed with one accord, तिनीहरूले एक मनको एक चित्तको भएर प्रार्थना गर्यो। किन? किनभने पवित्र आत्माको जागृति पेन्टिकोस्टको दिनमा आओस् भनेर। हेलो, तपाईँले आज प्रेरित 1:8 मात्रै याद गर्दै हुनुहुन्छ होला प्रतिज्ञा, त्यो प्रेरित 2:2 मात्रै अभिषेकको याद गर्दै हुनुहुन्छ होला। त्यो अभिषेक पुरा हुनुभन्दा अगाडि प्रेरित 1:14 सबै मान्छेले प्रार्थना गरेको थियो, पवित्र आत्मा स्वर्गीयबाट आउनुभएको छ। सबैले भन्नुहोस् आमेन।
आमेन।
तपाईँको प्रार्थना कस्तो छ अहिले? बाइबलले त्यतिसम्म भन्छ, जब चेलाहरूले प्रार्थना गरे जमिन काम्नु लाग्यो भन्छ। अहिले त प्रार्थना गर्ने मान्छे काम्छ र ऊ भाग्छ। हाम्रो प्रार्थनाको स्तर माथि आउनुपर्छ, हाम्रो मण्डलीहरूको भिजन माथि आउनुपर्छ, हाम्रो मण्डलीहरूको प्रार्थनाको बोझ चाहिँ अब माथि आउनुपर्छ। माथिल्लो मङ्गन्डे प्रार्थना भन्दा पनि राष्ट्रिय खिच्ने, राष्ट्रलाई जित्ने, मानिसलाई परिवर्तन गर्ने, जागृति आउने प्रार्थनाको झुन्ड आजको मण्डलीको जरुरत हो, आजको मण्डलीको जरुरत हो। आइतबार कर्मै तिर्ने हिसाबले मात्रै मण्डली कोही पनि नआउनुहोस्। प्रभुले तपाईँको जीवनबाट काम गर्नुहुन्छ। सबैले भन्नुहोस् आमेन।
आमेन।
प्रार्थना गर्ने मान्छेलाई धेरै ठुलो इनाम राखिदिनु भएको छ प्रभुले। एकजना सिक्किममा के भयो, आमा छोरा, आमाले चाहिँ जहिले पनि प्रार्थना गरिदिने, आमाले थपकन टिफिनहरू रोटीहरू सबै ठिक्क पारिदिने, छोराको टिफिनहरू ट्र्याक्सहरू बाइबलमा हालिदिने। त्यहाँदेखि आमाले थपक्कन के गर्नुहुन्थ्यो, बिहानै 8 बजी सबै खाजासाजा खुवाएर छोरालाई पठाइदिनुहुन्थ्यो। जब छोरालाई पठाइदिनुहुन्थ्यो सुसमाचार सुनाउनुको लागि, आमाले चुक्कु लाउने बित्तिकै छोराको लागि प्रार्थना गर्नुहुन्थ्यो अरे। जब उहाँले प्रार्थना गर्नुहुन्थ्यो अन्तिममा गएर के भएछ, त्यहाँदेखि दुवैजना स्वर्ग जानुभयो। अनि आमा त झल झल बल्ने घरमा हुनुहुन्छ, छोराको त घर ठिक ठिकै रहेछ। छोराले कम्प्लेन, हौ प्रभु मेरो आमा त खालि घरमै मात्रै बसेको थाहा छ मलाई त, मेरो आमाको चाहिँ झल झल बल्ने घर छ यहाँ स्वर्गमा, मेरो त छैन त, यो त टाटेर माग्रे मात्रै छ त, मैले बजाएको त आत्मा। अनि प्रभुले के भन्नुहुन्छ, म जान्थिस् तर त्यो सामर्थ सुसमाचार सुनाउने सामर्थ तेरो आमाको प्रार्थनाद्वारा मात्रै आएको छ। आमेन।
आमेन।
तपाईँको प्रार्थनाको त्यतिकै के अरे प्रभुले रेकर्ड नराख्नु भएको अवस्था छैन त, प्रभुले सबै रेकर्ड राख्नु भएको छ। सबैले भन्नुहोस् त आमेन।
आमेन।
बाइबलले भन्छ परमेश्वरले एउटा के अरे पेपरलाई खोल्नुभयो, मोहरलाई भन्छ, नेपाली बाइबलमा मोहर भन्छ, यसलाई अर्को भाषामा भन्यो भने पेपरलाई खोल्नुभयो, मुठा पारिएको अनि बाइबलले भन्छ प्रकाशित वाक्यको पुस्तकमा त्यो चाहिँ सन्तको प्रार्थना थियो भन्छ। ओहो, सन्तको प्रार्थना प्रभुले सुरक्षित राख्नु भएको छ। तपाईँको प्रार्थना पनि प्रभुले सुरक्षित राख्नुहुन्छ। सबैले भन्नुहोस् त आमेन।
आमेन।
तपाईँको प्रार्थना प्रभुले सुरक्षित राख्नुहुनेछ। मेरो त यो प्रार्थना छ, म त हेर्दा क्याचे क्याचे देख्छु। कतिले त भन्छ ए विनयको त भाग्य गएछ भन्छ यो उयो। अनि म तिनीहरूलाई भन्छु भाग्य गएको होइन, यो आशिष पस्ने ठाउँ भन्छु। तिनीहरू गरेर मैले तपाईँलाई किन बताइरहेको छु यो कुरो? मण्डली माथि आउनुहोस् अब प्रार्थनाको विषयमा। मगन्ते नारायण मात्र होइन, हल्लाउने नारायण हुनुहोस्। प्रभुको राज्यको लागिलाई हामीलाई चाहिएको छ डेभिड लिभिङस्टोन जस्तो देशको लागिलाई प्रार्थना गर्ने व्यक्ति। हामीलाई चाहिएको छ डेभिड ब्रनाइज जस्तो मान्छे जसले मण्डल देशको लागिलाई प्रार्थना गर्थ्यो, इतिहास रच्ने खालको। एकजना आमा हुनुहुन्छ जसको नाम सुसना विस्ली हो। 18th सेन्चुरीमा उसको छोरा दुईजना थियो, जसको छोराको नाम चार्ल्स विस्ली र जोन विस्ली हो। अब सुन्नुहोस्, उसको छोरा 19, छोराछोरी 19 जना मरेर अन्तिममा 8 जना मात्रै हुनुभयो। सुन्नुहोस्, उहाँले के गर्नुहुँदो रहेछ, एक दिन एकजना बच्चासँग प्रभुको वचन सिकाउने र दिनमा 1 घन्टा उहाँले निरन्तर प्रार्थना गर्ने, जहिले निरन्तर प्रार्थना गर्ने, उहाँले निरन्तर प्रार्थना गर्ने। उहाँले कसरी प्रार्थना गर्नुहुन्थ्यो थाहा छ? इङ्ल्यान्डमा उहाँले ओभरकोट लाउनुहुन्थ्यो, एउटा कुनामा गएर थपकना चामलको बोरा जस्तो लुकेर उहाँले प्रार्थना गर्नुहुन्थ्यो। तब उहाँको प्रार्थनाको फलस्वरूप उहाँको छोरा दुईजना प्रभुको राज्यमा यति महान रीतिले चलायो। त्यो छोराको नाम हो जोन विस्ले र चार्ल्स विस्ले, जसले इङ्ल्यान्ड नै कुनै पनि अन्य जाति थिएन, इङ्ल्यान्ड सोलो डोलो प्रभुमा जितेका थिए तिनीहरूले। त्यस्तो छोरा तपाईँहरूको हुनसक्छ। आमेन।
आमेन।
त्यो छोरा तपाईँको हुनसक्छ, त्यो छोरा अब आउने पिँढीको हुनसक्छ, त्यो छोरा त्यो छोरीहरू तपाईँको गर्भबाट निस्केको फल हुनसक्छ। तर आजदेखि तपाईँको प्रार्थना चाहिएको छ। त्यसो छोराछोरी जन्मिन्छ, त्यसो छोराछोरी यहीँ छ। आमेन।
आमेन।
त्यो छोराछोरी यहीँ छ र तपाईँ आमाहरूको प्रार्थना, तपाईँहरूको बाबुहरूको प्रार्थना चाहिएको छ। अब मण्डली जागरुक हुनुहोस्, अब मण्डली जागरुक हुनुहोस्। प्रार्थनामा कोही सेलाउनु हुँदैन। जब प्रार्थनामा सेलाउँछ मण्डली सेलाउँछ। जति धेरै बाफ माथि जान्छ त्यति ठुलो पानी आउँछ, जति धेरै ठुलो प्रार्थना माथि जान्छ त्यति ठुलो जागृति यो संसारमा आउँछ। यो संसारमा त्यति मात्रै होइन, यो मण्डली बफेलोमा मात्रै होइन, यो बफेलोमा मात्रै सीमित होइन। यीशुले के भन्नुभयो? मलाई विश्वास गर्ने मान्छेहरूकोमा तिनीहरूको के अरे तिनीहरूको अन्तस्करणबाट जीवनको पानीहरू निस्किनेछ। अर्को भाषाले भने जो के अरे तिनीहरूको जीवनको खोलाहरू निस्किनेछ। खोलाले न्युयोर्कलाई मात्रै भिजाउँदैन, खोलाले भर्जिनियालाई पनि भिजाउँछ, खोलाले के अरे पेन्सिल्भेनियालाई पनि भिजाउँछ। किनभने खोला सबैलाई भिजाएर मात्रै ऊ आफ्नो गन्तव्यमा पुग्छ। तपाईँ पनि सबै कुरो प्रभुको लागि गरेर मात्रै प्रभुको राज्यमा जानुपर्छ। आमेन। हामी सबै आफ्नो पाउमा उभिने।